पर्वतका स्थानीय तहमा 14 शैय्याको अस्पताल स्थापना गरिने भनिए पनि आधारभूत अस्पताल निर्माण हुन सकेका छैनन्। 7 पालिकामध्ये केही स्थानीय पालिकामा अस्पताल भवनको भौतिक संरचना निर्माणाधीन अवस्थामा भए पनि अस्पताल भने सञ्चालन नभएका हुन्। आधारभूत अस्पताल नहुँदा फलेवास, महाशिला, बिहादी र पैयुँका नागरिकहरूले गाउँमा प्राथमिक बाहेकका उपचारको लागि जिल्ला बाहिर जानुपर्ने अवस्था रहेको छ।
अरू खास केही पाउँदिनँ सर।
त्यही दिन अरू खासै ठुलो उपचारको लागि ए
ठुलो छैन सर, त्यो प्राथमिक उपचार छ सर, त्यही हो।
पालिकामा।
पालिकामा। अरू त्यस्तो खासै त्यस्तो केही देखिनँ सर।
ए चाहिँ प्राथमिक उपचार मात्रै यहाँ पाउँछ, बाँकी चाहिँ हामी
बाँकी उहीँ जानुपर्छ सर।
पोखरा काठमाडौँ हिँड्नुपर्छ।
हजुर हजुर।
भएर सामान्य बिमार भयो, खुट्टाका बिमारी, अनि सासका बिमारी, कानका, टाउको बिमार भयो भने पोखरा या पाल्पा जानुहुन्छ, या धेरै क्यान्सरै भयो भने भरतपुर जानुहुन्छ।
यहाँ चाहिँ केही पनि छैन, सामान अस्पतालै छैन।
यहाँ त्यसको बारेमा केही छैन, त्यही सामान्य बिमारको मात्रै उपचार हो यहाँ।
यहाँ असुविधा, हस्पिटलको साह्रै असुविधा छ सर। अब सानोतिनो हेल्पर्सहरू त छन्, तर त्यस्ता अपरेसन गर्ने, ठुला रोगको उपचार गर्ने ठुलो डक्टर छैन। साना डक्टरहरूले सानो औषधि दिन्छन्। अब हामी बाइचान्स बिरामी भइयो भने यहाँबाट पोखरा जानु पर्यो। पोखरा जाँदा 4-5 घन्टा लाग्छ। सिरियस बिरामी त सर बाटैमा झर्न सक्छ त्यसले त। यहाँ काठमाडौँ जानु पर्यो, बुटवल जानु पर्यो। ठुलो हस्पिटलको आवश्यकता छ।
तामझामको साथ शिलान्यास गरिएको भवनको निर्माण समेत अलपत्र अवस्थामा रहेको छ। नागरिकले सामान्य उपचारको लागि पनि जिल्ला बाहिरका अस्पतालमा पुग्नुपर्ने बाध्यता रहेको जनप्रतिनिधिको पनि स्वीकारोक्ति छ।
हाम्रो यो क्षेत्रमा यो हाम्रो पर्वतको दक्षिण क्षेत्र पैयुँ हो र यहाँ चाहिँ हाम्रो ब्याधी महाशिला र महाशिलाको पनि पैयुँ गाउँपालिका केन्द्र पर्छ। हामीसँग इलाका प्रशासन, इलाका प्रहरी कार्यालय पनि यहीँ छ। तर हाम्रो यो तिनटै स्थानीय तहमा चाहिँ हाम्रो हस्पिटल नभएका कारणले चाहिँ यहाँ स्वास्थ्य चौकीहरू चाहिँ लगभग सबै वडामा सम्पन्न भइसकेको छ। ल विशेषज्ञ सहितको सेवा चाहिँ कसैले पनि सुरु नगरेका कारण चाहिँ यहाँको सम्पूर्ण बिरामीहरू चाहिँ वालिङ, पाल्पा र पोखरा जानुपर्ने बाध्यता छ। त्यो बाध्यतालाई निराकरण गर्नका निम्ति आज हामीले यो शिविर सँगसँगै स्वास्थ्य हस्पिटलको पनि उद्घाटन गरेर हाम्रो हस्पिटल 10 शैय्याको हस्पिटल निर्माणाधीन छ र त्यो निर्माण भएपछि माथि सिफ्ट गर्ने गरेर आज।
मोदी 5 स्थित बाजुङ पोखरेमा 15 शैय्याको आधारभूत अस्पताल निर्माण गर्ने भनी शिलान्यास गरेको 5 वर्ष बितिसक्दा समेत जग्गा प्राप्तिको प्रक्रियामा रोकिएको छ। फलेवासमा अस्पताल निर्माणाधीन छ। जलजलामा जनशक्ति र उपकरणको अभावमा सुचारू हुन सकेको छैन। भोजपुरको पौवादुङमा गाउँपालिका 5 सानो दुम्मामा विद्युत विस्तारको कामले तीव्रता पाएको छ। भौगोलिक रूपमा विकट मानिने यो स्थानमा ओडाको सक्रियतामा 90% नागरिकको घरमा केन्द्रीय विद्युत विस्तार भएको हो। विद्युत विस्तारको शून्य अवस्थाबाट काम सुरु गरेर अधिकांश नागरिकको घरमा केन्द्रीय विद्युत जडान गर्न सफल भएको स्थानीयको भनाइ छ। बाँकी रहेका घरमा पनि विद्युत विस्तार गरेर यो आर्थिक वर्षमा उज्यालो ओडा घोषणा लक्ष्य राखिएको छ। केन्द्रीय विद्युत विस्तार भएपछि वर्षौंदेखिको टुकीको सहारामा कटाउनु पर्ने स्थानीयको बाध्यता हटेको छ। पुस्तौबाट टुकी तथा सोलारको उज्यालोमा रात कटाइरहेको अवस्थामा विद्युतको केन्द्रीय लाइन विस्तारले सहजता भएको स्थानीयको भनाइ छ। विद्युत विस्तारपछि सूचना र सञ्चारको पहुँचसँगै नेट, इन्टरनेट, टेलिभिजन प्रयोग गर्दै गाउँमा बसेर देश विदेशको जानकारी लिने अवस्था बनेको छ। चालु आर्थिक वर्षको 7 महिनामा 3,25,558 जना पर्यटक।